भोलि चाहिँ अब हाम्रो सुरुमा 10 बजेतिर उद्घाटन कार्यक्रम छ हैन। अनि त्यसपछि 12 बजेतिर हाम्रो यो भनौँ न विविध जनजातिहरूको चाहिँ एउटा झाँकीहरू प्रदर्शन छ। त्यसपछि अब यहाँको लाखे प्रदर्शनी 3 बजे छ, ए 2 बजे छ। 3 बजे तपाईँको यहाँ कृष्ण जन्माष्टमी भनौँ न, कृष्ण जन्माउने 3 बजे छ। अनि त्यसपछि कृष्ण जन्माइसकेपछि चाहिँ यो हाम्रो टक्सार परिक्रमा गर्ने, कृष्ण परिक्रमा गरिसकेपछि चाहिँ टक्सार परिक्रमा गरिसकेपछि चाहिँ अनि तपाईँको यहाँ ल्याएर राख्ने यो पाण्डल हामी बनाउँदैछौँ। यो पनि पर्सि चाहिँ कस्तो छ भने अब सांस्कृतिक कार्यक्रम भइहाल्यो, अनि लाखे नाच छँदैछ। त्यसपछि अब बेलुका लगभग कति बजेतिर 10 बजेतिर चाहिँ अब यहाँबाट कृष्ण लगेर टक्सार परिक्रमा गएर त्यहाँ कृष्ण मन्दिरमा लगेर लाखे सिलाउने लगभग 12 बजेसम्ममा हामी लाखे सिलाइसकिन्छौँ। अब यो हुन अब हाम्रो टक्सारमा ऐतिहासिक मेला हुन गइरहेको छ होइन। त्यो मेलामा चाहिँ तपाईँहरू चाहिँ अब आएर मेलाको शोभा बढाइदिनु भन्न चाहिँ म अनुरोध गर्दछु। धन्यवाद।
टक्सार भोजपुर जिल्ला र नेपाल भरिकै एउटा पुरानो ऐतिहासिक पृष्ठभूमि भएको, आफ्नै पहिचान भएको एउटा बजार हो, पुरानो बजार टक्सारको। त्यो बजारमा को मध्यभाग यो विद्यालय अगाडिको वडा समिति अगाडिको परिसरमा यहाँको संस्कार संस्कृति रीतिरिवाज अनुसार परम्पराकालदेखि श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा मेला लाग्ने, यहाँ जात्राको कार्यक्रम रहने र झाँकीहरू प्रदर्शन हुने अनि लाखे जात्रा भनेर प्रसिद्ध खालको चाहिँ यहाँ कार्यक्रम रहने व्यवस्था छ। सोही अनुसार भोलि शनिबारको कार्यक्रम श्रावण शनिबारमा चाहिँ उद्घाटन सत्र रहेको छ। त्यसपछि भोलि र पर्सि दुई दिन भव्य रूपमा चाहिँ यहाँ मेला लाग्छ, जात्रा प्रदर्शनहरू हुन्छन्। त्यसलाई मध्यनजर गरेर विद्यालय पनि यशोधरा माध्यमिक विद्यालय त्यसको चाहिँ एउटा सक्रिय सदस्य भएको नाताले र यहाँको संस्कार संस्कृति रीतिरिवाजको पनि जगेर्ना गर्ने एउटा विद्यालयको पनि कर्तव्य रहेको हुँदा हामी अहिले आज शुक्रबार हामी सरसफाइ, विद्यालयको सरसफाइ अभियानमा लागिरहेका छौँ र हामी सबै मिलेर यो भोलि र पर्सिको कार्यक्रम सफल पारौँ र यो टक्सारको ऐतिहासिक यहाँको धरोहरलाई सधैँ कायम राख्नका लागि पहल कदमी गरौँ, सबै क्षेत्रबाट आफ्नो भूमिका खेलौँ भन्ने विद्यालयका तर्फबाट म हार्दिक सबैमा अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो चाहिँ यस वर्षेनी श्रीकृष्ण जन्माष्टमीको जात्रा मनाउन गइरहेछौँ। त्यसको लागि चाहिँ व्यापक स्कुलबाट अनि प्लस हामी वडा कार्यालयबाट सरसफाइको अभियान चलाइरहेछौँ। त्यसैले यहाँहरूले पनि सबले भोलि 31 गते र 1 गते जात्रामा आएर शोभा बढाइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।